भव भय भञ्जन भैरागी धड धड भदनु द्वार दिनदनु भिक्षायुयधनु अजोगी चन्दन चर्चित भस्मोद्वर्चित मधुर सुन्दर सन्यासी
In
भारतको उत्तरी क्षेत्रमा,
northern part of India, presently in the region of Gorakhpur, Uttar Pradesh, there was a yogi.
अहिलेको उत्तर प्रदेशको गोरखपुर क्षेत्रमा एक योगी थिए।
He was committed to Shiva, which was called
उनी शिवको एउटा आयाममा समर्पित थिए, जसलाई अलख निरञ्जन भनिन्छ। अलख अर्थात् त्यो जसलाई जान्न सकिँदैन, त्यो जसलाई हामीले देख्न, सुन्न, सुँघ्न र चाख्न सक्दैनौँ। निरञ्जन अर्थात् त्यो जुन रङविहीन छ। जे रङविहीन छ त्यसलाई तपाईँले यसै पनि देख्न, सुन्न, सुँघ्न र चाख्न सक्नुहुन्न। दुइटैको अर्थ त्यही हो, तर पनि अलख निरञ्जन, शिवशम्भो दुइटै त्यही हो।
Same thing.
ती योगी घर घर चार्दै हिँडे, किनकि आध्यात्मिक मानिसहरूको चालचलन त्यही थियो।
He went
साथै त्यसबेलाको संस्कृति र सभ्यता पनि आध्यात्मिक साधकहरूका निम्ति
to spiritual seekers,
सहयोगी थियो। जब मानिसहरूले कुनै साधु वा भिक्षु देख्थे जसले आफ्नो जीवन आफ्नो आध्यात्मिक साधनाको निम्ति समर्पित गरेका छन्,
or a mendicant who had dedicated others
अरू मानिसहरू जोसँग आफ्नै सम्पत्ति छ, आफ्नै घर छ, उनीहरूले सधैँ यो सुनिश्चित गरे कि
who have their own always made sure that they ate,
तिनले खान पाउन्, किनकि उनीहरूले आफ्नो जीविकाको लागि कमाइरहेका छैनन्।
they don't have a home of their own, made the world their home.
उनीहरूसँग आफ्नै घर छैन। उनीहरूले पुरै संसारलाई आफ्नो घर बनाएका छन्। जब आफ्नो घर अगाडि कोही साधु वा भिक्षु आउँथे, कसैले पनि नाइ भनेनन्।
So when a sannyasi or a mendicant came in front of the house, no, whatever they always given.
उनीहरूले आफूले सकेको जति सधैँ दिने गर्थे।
And they would never more than what they need for that nourishment.
साथै साधुहरूले त्यस दिनका लागि चाहिने खाना बाहेक बढी अरू केही माग्दैनथे। उनीहरू पैसा लिँदैनथे, उनीहरू केवल खाना लिन्थे। त ती योगी एक एक घरमा गइरहेका थिए, अलख निरञ्जन, अलख निरञ्जन।
So he was going from Alakh Niranjan, Alakh Niranjan.
एक दिन
One day, he came and stood in a wealthy home and said, Alakh Niranjan.
उनी सम्पन्न घरको अगाडि उभिए र भने, अलख निरञ्जन।
The lady of the house
त्यस घरकी महिला आफै बाहिर आउन चाहन्थिनन्।
by herself, she sent a maid in the house to give him something to drink so that he can eat.
उनले घरको कामदारलाई पठाइन् केही अन्न दिनको लागि, ताकि उनले खान पाउन्। तर उनी ढोका पछाडि उभिएर ती योगीलाई हेरिन्।
He was a young sadhu with
उनी जवान साधु थिए जसका निकै तेजिला आँखा थिए। उनी योगीतर्फ आकर्षित भएकी थिइन्।
him. Next day when he came,
अर्को दिन जब ती योगी आएर अलख निरञ्जन भने, भिक्षा दिनको लागि उनी आफै बाहिर आइन्
she alms and she looked at his eyes and fell in.
र उनको आँखामा हेरिन् र गहिरो भावमा पग्लिन्। तब उनी घरभित्र गइन् र लज्जित भइन्।
Then she went inside the house and felt ashamed. She's a married woman and what am I doing?
म विवाहित महिला हुँ, म यो के गर्दैछु?
But his eyes by her completely.
तर योगीका आँखामा उनी पुरै मोहित भएकी थिइन्।
Next day when he came with the alms, she ran out the door.
अर्को दिन जब योगी भिक्षा माग्न आए, उनी दौडेर बाहिर आइन्। उनले योगीका आँखामा हेरिन्, भिक्षा दिइन् अनि भनिन्,
She looked at his eyes, she gave him the alms and said, I am completely taken by your eyes.
म तपाईँका आँखामा पुरै मोहित भएको छु।
I can fall in them and disappear.
म तिनमा डुबेर पुरै विलिन हुन सक्छु।
Actually, I have already.
म भित्र त्यस्तो भइसकेको छ।
He said, Alakh Niranjan, Alakh Niranjan, and left.
योगीले अलख निरञ्जन, अलख निरञ्जन भने अनि त्यहाँबाट गए। अर्को दिन योगी फेरि आए।
Next day he came again.
उनले भने, अलख निरञ्जन।
He said, Alakh Niranjan.
ती महिला बाहिर ढोकामा आइन्। योगीका हातमा एउटा थाली थियो।
And he said, yesterday you said you love my eyes.
उनले भने, हिजो तपाईँले भन्नुभएको थियो तपाईँ मेरो आँखालाई प्रेम गर्नुहुन्छ, लिनुस्, मैले ल्याइदिएको छु।
Here I have brought
उनले आफ्नो दुवै आँखाहरू निकालेर ल्याएका थिए।
out and placed it in her hands and said, Alakh Niranjan, and walked away. He is willing to become blind so that her inner eyes open up.
These are the yogis and mystics of the world. Ram, Alakh Niranjan.
Alakh Niranjana ಗಿಲ್ಗಿಲ್ ಗೂಂಜನ ಭವ ಭಯ ಭಂಜನ ಭೈರಾಗಿ ಧಡ ಧಡ ಭಂದನು ದ್ವಾರ ದಿನದನು ಭಿಕ್ಷಾಯುಯಧನು ಅಜೋಗಿ. ಚಂದನ ಚರ್ಚಿತ ಭಸ್ಮೋದ್ವರ್ಚಿತ ಬಹದೂರ ಸುಂದರ ಸನ್ಯಾಸಿ ಅಲಕ್ ನಿರಂಜನ ಗಿಲ್ ಗಿಲ್ ಗೂಂಜನ ಭವ ಭಯ ಭಂಜನ ಭೈರಾಗಿ. ತಾಯಿಯೇ ತೆಗೆದುಕೋ ಎನ್ನುತ್ತ ಜೋಗಿಯು ನೀರೆಗೆ ತಾಳಿಯ ಕೊಟ್ಟಿದ್ದ. ತಾಳಿಯ ತಳದಳಿ ತಳತಳ ಹೊಳೆಯುವ ಕಣ್ಣುಗಳೆರಡೂನು ಇಟ್ಟಿದ್ದ. ತಾಯಿಯೇ ನಿನ್ನಯ ದಿನ ನೀನೆನ್ನಯ ಕಣ್ಣಿನ ಬಣ್ಣನೆ ಮಾಡಿದ್ದ. ಗರತಿಯ ಗೋರಿಯ ಕೊಟ್ಟಿದ ತೊಗಳಿನ ಆ ಕಣ್ಗಿತ್ತಿದೋ ತಂದಿಹೇನು. ಅಲಕ್ ನಿರಂಜನ ಅಲಕ್ ನಿರಂಜನ ನಡಿದೇನು ನಿರ್ವ್ಯತೆ ಆ ಜೋಗಿ. ತೊಗಳಿನ ಕಣ್ಬಳಿ ಅಂದಲಿ ಜ್ಞಾನದ ಒಳಗಂತರಯಿಸಿ ಕುರುಡಾಗಿ. ಅಲಕ್ ನಿರಂಜನ ಅಲಕ್ ನಿರಂಜನ ನಡಿದೇನು ನಿರ್ವ್ಯತೆ ಆ ಜೋಗಿ. ತೊಗಳಿನ ಕಣ್ಬಳಿ ಇಂದಲಿ ಜ್ಞಾನದ ಒಳಗಂತರಯಿಸಿ.
जसले रङबाट पर, स्वादबाट पर, इन्द्रियहरूको बोधबाट पर संसारलाई देखेका छन्। अहिलेको 21औं शताब्दीमा ती योगीलाई अत्यन्तै मूर्ख ठानिन्थ्यो जसले आफ्नै आँखा निकाले। तर जीवन त्यस्तै नै छ। अहिले थुप्रै मानिसहरूको मनमा एउटा ठूलो प्रश्न छ। साथै जुन डाक्टरले मेरो उपचार गरे उनी मलाई पटक पटक सोधिरहन्छन्, सद्‌गुरु तपाईँ यो सबै किन गर्दै हुनुहुन्छ? सर्जरी हुनु 6 हप्ता अगाडि अत्यन्तै कष्टदायी दुखाइ सुरु भयो र मलाई थाहा थियो यो न्युरोलोजिकल समस्या हो। मैले सोचेँ जसोतसो म आफ्नो कार्यतालिका सिद्ध्याउँछु। केही चिजहरू बाँकी थिए। महाशिवरात्रि, दिल्ली र चेन्नाईको कार्यक्रमको लागि प्रतिबद्धता दिइसकेको थिएँ। त्यसपछि म एक महिना अमेरिकाको आश्रममा बस्नेवाला थिएँ। एउटा दर्शन बाहेक म एक महिना पुरै फ्री बस्नेवाला थिएँ। मैले सोचेँ म त्यसबेला आफूलाई ठिक गर्नेछु। तर यी सबै कामहरूले गर्दा अझ महाशिवरात्रिमा पहिलो ब्लिडिङ 6 हप्ता अगाडि भएको थियो। महाशिवरात्रिमा दोस्रो ब्लिडिङ भयो। त्यसपछि म चेन्नाई गएर फर्किएँ अनि दिल्ली गएँ। अप्रिल 15मा एउटा मिटिङ थियो। डाक्टरले एमआरआई गरे र भने, तपाईँ कुनै पनि हालतमा यो गर्न सक्नुहुन्न। मैले भने यो प्राइभेट इभेन्ट हो, म त्यो गर्नेछु। उनले भने ठिकै छ, तर अर्को दिनको कार्यक्रम अप्रिल 16को कार्यक्रम पब्लिक इभेन्ट हो, तपाईँले त्यो गर्न सक्नुहुन्न, किनकि यो मिडियम दुईटा दिमागको बीचको सेन्ट्रल मिडियम 8 मिलिमिटर पर सरिसकेको थियो। 12मा मृत्यु हुन्छ। मैले भने होइन, मैले गर्नै पर्छ। म त्यस कार्यक्रममा गएँ। त्यो 45 मिनटको इन्टरभ्यू थियो। 45 मिनटको अन्त्यमा मेरो बायाँ खुट्टाले अजीब व्यवहार गर्न थालेको थियो।
म त्यहाँबाट निस्किएँ र एमआरआई गरेँ। त्यसले देखायो त्यो 11.5 मिलिमिटर पर सरिसकेको थियो। डाक्टरले भने यो भयानक स्थिति हो, के म यो गरौँ वा त्यो गरौँ? मैले भने डाक्टर, मैले सबै हद पार गरिसकेँ, तपाईँ चाहेको जेसुकै गर्नुहोस्। मलाई सिधै भित्र लगियो र उनीहरूले सर्जरी गरे र अहिले म यहाँ छु। अस्ति उनले मलाई कल गरे र थुप्रै प्रश्नहरू सोधे मेरो स्वास्थ्य स्थिति र मानसिक प्रक्रियाको बारेमा। मैले भने सबै थोक ठिक छ। उनले भने यो अद्भुत छ, 4 हप्तामा यस हदसम्मको सुधार हुनु। जब मैले आफ्नो बायाँ खुट्टाले अजीब व्यवहार गर्न थालेको देखेँ, मलाई थाहा थियो निश्चय पनि मृत्यु हुन सक्थ्यो, त्यो सहजै हुन्छ। तर बायाँ भाग प्यारालाइसिस हुन सक्थ्यो, जुन सामान्यतया हुने गर्छ, वा स्वर गुम्न सक्थ्यो, वा दृष्टि गुम्न सक्थ्यो। दृष्टि गुम्ने चाहिँ मलाई थोरै चित्त बुझेको थिएन। भर्खरै एक महिना अघि जर्मनकी एक महिला आश्रममा आएकी थिइन्, जो जन्मजात दृष्टिविहीन हुन्। उनले भारतीय सङ्गीत र संस्कृत मन्त्रहरू सिकेकी छन् र अत्यन्तै राम्रो गाउँछिन्। मैले उनको बारेमा सोचेँ, उनी जन्मजात दृष्टिविहीन छिन् र पनि पुरै आनन्दित छिन्। मैले सोचेँ सायद त्यो भयो भने पनि ठिकै होला। म चाहन्छु तपाईँ उनलाई हेर्नुहोस्।
मनोबुद्ध्यहङ्कार चित्तनिनाहं न च श्रोत्रजिह्वे न च घ्राणनेत्रे न च व्योमभूमिर्न तेजो न वायो चिदानन्दरूप शिवोऽहं शिवोऽहम्।
Sadhguru created Save Soil. Now let's save Sadhguru with this healing mantra. Om Namo Bhagavate Vasudevaya Dhanvantraye Amrita Kalashahastaya Sarvamaya Vinashanaya Trailokyanadhaya Mahavishnave Namo Namaha. Mahavishnave.
So,
म चाहन्छु तपाईँ यो बुझ्नुहोस्, हामी यस्ता किसिमका मानिस हौँ जो आफ्नो प्राण त्याग्न पनि तयार छौँ, ससाना चिजहरूको लागि पनि। मैले यस्तो थुप्रै पटक गरेको छु, तर यसपटक यो कुरा सबैतिर फैलियो। अन्यथा थुप्रै पटक यस्तो भएको छ। साना चिजहरूको लागि पनि जीवन त्याग गर्ने हदसम्म पुगेको छु र जीवन मैतिर फर्केर आएको छ। 4 हप्ता अघि म कस्तो थिएँ, अहिले हेर्नुहोस्, म बालीमा छु। यो फर्किएको छ किनकि मेरा पार्टनर अझै पनि मेरो मृत्यु चाहँदैनन्। तर तपाईँ आफूलाई जोगाउन चाहनुहुन्छ भने तपाईँलाई जीवनको महत्त्व थाहा छैन। यो जानिरहँदा तपाईँले कुनै पनि निर्णय लिनुअघि म तपाईँलाई स्मरण गराउन चाहन्छु, तपाईँ यस्तो व्यक्तिसँग हुनुहुन्छ जो साना चिजका लागि पनि आफ्नो जीवन त्याग गर्न तयार छन्। तपाईँ यो जान्नुहोस् र आफ्नो निर्णय लिनुहोस्। कुराको बीचमा एक्कासी तपाईँमध्ये कोही बीचमै उठेर सोध्लान्, सद्‌गुरु, ज्योतिषीको बारेमा नि तपाईँको दिमाग गलत ठाउँमा छ। त्यसको अर्थ यही हो।
that's what it means.